जुन एउटा अवरोध सिर्जना भएको छ 100 रुपियाँभन्दा बढीको भन्सार गर्ने, पहिला त एउटा कुरो बुझ्नुपर्छ हामीले, यो बर्डर हो, यो काठमाडौँ होइन। काठमाडौँको नीति चाहिँ तराईमा लागू गर्नु भएन। अहिले सरकारलाई म आग्रह के गर्छु भन्दाखेरि तपाईँको जुन हिसाबले तराई मधेसका जनताले काठमाडौँमा एउटा सरकार, स्थिर सरकार बनाउन मद्दत गरे, उनलाई दुःख दिनु हुँदैन। 100 रुपियाँको रोटीबेटीको सम्बन्धको कुरा छ भनेको भारतबाट नेपाल जाने, नेपालबाट भारत आउने, यो आनाजाना मान्छेहरूको छ। यसमा धार्मिक पर्यटन छ, यसमा व्यवसायका व्यक्तिहरू छन्, विद्यार्थीहरू छन्, अझ त अझ बिहादान रोटीबेटीको सम्बन्ध त्रेतायुगदेखि नै सुरुवात छ, छोरी दिने र छोरी ल्याउने चलन छ। हाम्रो तराई मधेसमा बर्डर इलाका भनेको सहरभन्दा टाढा बसेको ठाउँ हो र यति मात्रै होइन कि एउटा सुनौली नाकालाई हेर्ने, पुरै जिल्ला हेर्नुपर्छ। पुरै जिल्लामा हेर्दाखेरि साना साना बजारहरू छन्, ठुला बजारहरू छन्, सबै ठाउँमा सबै कुरो एभाइलेबल पनि छैन। मान्छेलाई जे सहज पर्छ जहाँ जान्छ त्यहाँ लिएर जान्छ। अब नेपालको अवस्थामा के छ भन्दाखेरि नेपालबाट भारतमा जाने मात्र होइन, भारतबाट पनि नेपालबाट सामान लिएर जाने चलन छ। यहाँका तपाईँको जडीबुटीका सामानहरू छन्, यहाँ उनलाई मनपर्ने लत्ता कपडाहरू छन्, यस्ता इस्युजहरू छन्। यसलाई गम्भीरपूर्वक हेर्नुपर्छ। यो सम्बन्ध विस्तारको केन्द्रबिन्दु हो र यो सम्बन्ध विस्तार गरिरहँदा यी सानातिना कुराहरूलाई आम जनतालाई, सबै जनतालाई चाहिँ एउटै भाँडोमा राख्न मिल्दैन। अहिले 100 रुपियाँको भन्सार भनेको तस्करहरूसँगको जुन सम्बन्ध छ त्यो सरकार र प्रशासनिक इस्यु हो। लोकल बजारलाई प्रवर्धन गर्नुपर्ने इस्यु एउटा होला, त्यसलाई गर्नुपर्छ, चोरी निकासीलाई रोक्नुपर्छ भन्दैमा सबै आम नागरिक बर्डरका छेउछाउका बसेका मान्छेहरू चाहिँ तस्कर होइनन्। यो चाहिँ सरकारले एउटा धारणा चाहिँ राख्नुपर्छ। यो गलत भइरहेको।